धन्यवाद छ आजको यस कार्यक्रमका सञ्चालकज्यू। त्यसै गरी यो रवि बजारमा भइरहेको लिम्बुवानी भेटघाट तथा राजनैतिक भेटघाट कार्यक्रममा सभाध्यक्षका आसन ग्रहण गरिरहनुभएका सभाध्यक्षज्यू, त्यसै गरी ड्यासमा प्रमुख अतिथिका आसन ग्रहण गरिरहनुभएका आजका यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालको केन्द्रीय अध्यक्ष श्रद्धेय श्री कुमार लिङ्देन मिराकज्यू लगायत यो मेचीकाली अभियानमा यो गएको 2 महिनादेखि अनवरत निरन्तर यात्रामा रहनुहुने सम्पूर्ण टोलीका सदस्य नेताजीहरू लगायत तपाई सम्पूर्ण यस कार्यक्रमलाई सफल, भव्य र सभ्य रूपमा सफल पार्नका लागि आउनुहुने आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म सान्ता योङहाङको तर्फबाट अनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालको तर्फबाट स्वीकार्नुहोस्। सेवारो, जय लिम्बुवान। यहाँ धेरै कुराहरू उठिसकेको छ, पूर्व वक्ता मित्रहरूले लगभग लगभग सबै कुराहरू उठाइसक्नु भएको छ। म यहाँको एक दुईवटा कुरा विशेष गरी यो मेचीकाली अभियानमा हामी हिँडिरहेका छौँ। यतिखेर हिजो मङ्सिर 26 गतेदेखि यात्रामा छौँ, अहिले यात्रामै रहेका छौँ। मेचीदेखि सुरुवात गरेको यात्रा सुदूरपश्चिम कैलाली, कञ्चनपुर र महाकालीसम्म पुगेर हामी फेरि फर्केर आज लिम्बुवानको यो हाम्रो भूमिहरूमा लिम्बुवानको बारेमा बहस र छलफल गर्न हामी यति बेला यहाँहरू यो रवि बजारमा आइपुगेका छौँ। म सुरुवात त्यही यो मेचीकालीको अभियानको थोरै सुरुवात यहीँबाट गर्न चाहन्छु। हिजो हामीले पुस 14 गते दमकमा ठुलो आमसभा सुरुबाट आमसभालाई सकाएर हामी पश्चिम लागेका थियौँ। जति हामी जब पश्चिम लाग्दै गयौँ हामीले त्यति ठुलो, त्यति खासै होला अब यसो कुराहरू सेयरिङ गर्ने भन्नेसम्म मात्र लाग्दै थियो। तर जब हाम्रो यात्राहरू पश्चिमतर्फ जाँदै गयो, हुँदै गयो, तब तब लिम्बुवानको महत्त्व लिम्बुवानको भूमिमा भन्दा पश्चिममा भएको पाइयो। लिम्बुवानको आन्दोलनको महत्त्व, लिम्बुवानको आन्दोलनको चर्चा लिम्बुवानमा भन्दा पनि पश्चिम भूमिहरूमा बढी भएको त्यहाँ पुग्दा हामीले त्यो महसुस गर्यौँ। सबैले हामीलाई एकदमै हृदय अन्तर्हृदयबाट नै स्वागत गर्नुभयो। हाम्रो कुरालाई पर्खेर बसेको एउटा प्यासी जस्तो महसुस भयो हामीलाई। त्यहाँ पुगेपछि हामीले हाम्रा कुराहरू प्रष्ट रूपमा राख्यौँ। हाम्रा राजनीतिक एजेन्डाहरूको बारेमा त्यहाँ गहन रूपमा छलफल बहसहरू भयो। जब हामी जुनसुकै त्यहाँको कार्यक्रमहरूमा पुग्थ्यौँ त्यहाँ उहाँहरूले व्यग्र रूपमा हाम्रो पर्खाइमा बसेको हामीलाई अनुभूतिहरू भयो। यसको मतलब के रहेछ भने लिम्बुवानबाट उदाएको पहिचानको आन्दोलन आज गएर पश्चिमसम्म पनि एउटा बृहत रूपमा लिइसकेको अवस्था छ। यहाँहरू समक्ष मैले सुनाउन चाहेको हुँ। आज लिम्बुवानले के गर्छ भनेर पश्चिमको जनताहरूले पर्खेर बसिरहेको छ। जब हिजो प्रदेशको नामाकरणहरू भयो, प्रदेशको नामाकरणहरू हुँदाखेरि पनि लिम्बुवानको आन्दोलन कस्तो हुन्छ भनेर उहाँहरूले हामीलाई एकदमै हेरिरहेको कुराहरू सेयरिङहरू उहाँहरूले गर्नुभयो। हामीले त रोक्न सकेनौँ, तर हामीलाई गर्व लागेको छ कम्तीमा पनि यो देशको शासकहरूले जतिसुकै दमन गर्न पछि नपरे पनि लिम्बुवानको नाम चाहिँ अलिकति प्रयाससम्म पनि गर्न सकेन भन्ने कुरामा हामी गर्वका साथ गर्व गर्न पनि पछि पर्दैन, गर्व गर्छौँ। र भोलि गएर यदि लिम्बुवानको नाम लिम्बुवान रह्यो भने हाम्रो प्रदेशहरूमा चाहिँ किन अरू प्रदेशहरू राखियो भनेर आवाज हामी उठाउनेछौँ। हाम्रो लागि एउटा महत्त्वपूर्ण मुद्दा बनेको छ आज लिम्बुवान आन्दोलनले गर्दा भनेर उहाँहरूले हामीलाई खुसी साट्नु भएको छ, उहाँहरूले हामीलाई प्रतिबद्धता गर्नुभएको छ। मैले यो कुरा यहाँ आज हजुरहरूलाई सुनाएको छु, किनभने लिम्बुवानको आन्दोलन आज 15 वर्ष पुरा भएर 16 वर्षसम्म आइरहँदा जब लिम्बुवान आन्दोलनको यो सम्पूर्ण श्रेय चाहिँ लिम्बुवानी जनताहरूलाई नै जान्छ। तपाईँ हाम्रो कडा मेहनतका कारणले आएको गर्दाखेरि आज कम्तीमा पनि एक नम्बर प्रदेशमा शासकहरूले जतिसुकै होइन दमन गर्न खोजे पनि, जतिसुकै जबरजस्ती रूपमा गर्न खोजे पनि कम्तीमा पनि अर्को नाम, प्रस्तावित नाम ल्याउन सकेनन्। हामीले भनेका थियौँ यदि लिम्बुवान हुँदैन भने 1 नम्बर प्रदेश नै राख्नुहोस् भनेका थियौँ। आज कम्तीमा त्यतिसम्म नामाकरण रोक्न सफल भएका छौँ। आज त कथा नै अर्कै भइसकेको छ, होइन त? हिजो आन्दोलन यो लिम्बुवान भूमिमा अनवरत आन्दोलनहरू भइरहँदा कहिले हामीले सडक जामहरू गर्यौं, कहिले टायरहरू बाल्यौं होला, कहिले पैदल यात्राहरू गर्यौं, विभिन्न कार्यक्रमहरू गरेको थियौँ। यसरी रवि बजारमा आएर कैयौँ पटक आमसभाहरू गर्यौं होला, भोक हडतालहरू गर्यौं, तर के लिम्बुवानले सडक तताउने आन्दोलन मात्र गरिरहे त होइन नि। लिम्बुवानले हिजो चुनावहरूमा पनि भाग लिएको थियो। सशक्त रूपमा चुनावहरू हामीले थोरै समयमा होला, तर सशक्त रूपमा हामीले हाम्रो सहभागीहरूलाई लिएर, उम्मेद्वारहरूलाई लिएर हाम्रो चुनावमा हामी गएका थियौँ। हाम्रो लिम्बुवानी जनताहरूले कति बुझ्नुभयो त्यो थाहा छैन, तर आज मलाई लाग्छ जसले खुकुरी चुनाव चिन्हमा भोट दिएर एकजना भए पनि सभासद पठाउनु भएको छ, उहाँहरूले त गर्व गर्नै हुन्छ। तर जसले लिम्बुवानलाई हाम्रो पहिचानलाई धोका दिएर आफूलाई ढाँटेर, आफूलाई छलेर आफ्नै पहिचानलाई सिद्ध्याउने राजनीतिक दलको त्यो चुनाव चिन्हमा भोट दिएर जिताएर पठाउनु भएको ती राजनीतिक नेताहरूले आज उहाँहरूलाई अन्तर्घात गरिरहँदा त सबैभन्दा बढी रुने को भएको छ होला भन्नुहोस् त? थुकथुकी त पक्कै पनि उहाँहरूलाई लागेको छ। यदि उहाँहरूलाई पश्चाताप लागेको छ भने अब आउने चुनावमा तपाईँ हामीले भन्नु पर्दैन, उहाँहरूले आफै डिसिजन गर्नुहुन्छ। यो कुरा मैले किन सुनाउन चाहेँ भने पश्चिममा हामी गइरहँदा सबैभन्दा धेरै खुसी को हुनुभयो? हिजो संसद विघटन भएर नेकपा फुटिरहँदाखेरि त्यो वादी परिवारलाई म यहाँ यो स्टेजबाट सम्झन चाहन्छु। एउटा वादी समूहमा हामी पुगेका थियौँ, दलित समुदायको हुनुहुँदो रहेछ। उहाँहरू एउटा गरिब समुदायहरू त्यहाँ एउटा घर उयो राखेर राखिएको समुदायहरू हुनुहुँदो रहेछ। कति यहाँ लाइभबाट सुनिराख्नु भएको होला, उहाँहरूलाई म यहाँबाट सम्झन चाहन्छु। उहाँहरूले म सेयर गर्नुभयो, आफ्नो पार्टी फुट्दाखेरि जीवनमा पहिलोपल्ट खुसी भइयो भन्नुभयो। त्यति धेरै पीडा भएको रहेछ नि त यो देशको आदिवासी जनजाति, दलित पीडित जातिहरूलाई, जसले विश्वास गरेर हिजो कम्युनिस्टहरू हामी एक भयौँ, अब नेपाली जनताको लागि केही गर्छौँ भनेर होइन रुई कराई गरेर बिन्ती गरेर हाम्रो अनुहारको मान्छेहरूलाई लिएर आफ्नो ठाउँमा चुनाव चिन्ह यसमा भोट दिउँ भनेर आफ्नो अमूल्य मत माग्न आउँदा खुट्टा निहुर्याएर आउने ती नेताहरूले फेरि गएर हेर्नुहोस् त, जब संसद विघटन भयो सबैभन्दा बढी खुसीहरू आज पश्चिमतिरको दलितहरू भएको पाइन्छ। तपाईँलाई एउटा कुरा म सुनाउन चाहन्छु, त्यहाँ प्राय पश्चिम सुदूरपश्चिमको धेरै ठाउँहरूमा 10,000 भन्दा धेरै मत एउटा ठाउँमा रहेको दलित समुदायहरू हुनुहुँदो रहेछ। यहाँको दलित समुदायहरूलाई म भन्न चाहन्छु, उहाँको दलित समुदायले आज एउटा निर्णय गर्नुभएको छ। थुप्रै ठाउँहरूमा त्यो निर्णय उहाँहरूले के गर्नुभएको छ भने अब जुनसुकै पार्टी आओस्, एमाले आओस्, काङ्ग्रेस आओस्, राप्रपा, जसले हामीलाई यो अभिगतसम्म प्राय कम्तीमा ती राजनीतिक दलहरूलाई चाहिँ हामी आउन दिँदैनौँ, प्रवेश गर्न, गाउँमै प्रवेश गर्न दिँदैनौँ। बरु एउटा स्वतन्त्र उम्मेद्वार भए पनि उठाएर हामी वार्ड अध्यक्ष पनि हामी आफै, वार्ड सदस्य पनि हामी आफै, मेयर पनि हामी आफै, सांसद पनि हामी आफै जान्छौँ भनेर उहाँहरूले निर्णय गर्नुभएको रहेछ। एउटा उत्पीडन समूह भन्ने संस्था खोलेर जब हाम्रो यो राजनैतिक एजेन्डाहरू हेर्नुभयो, हाम्रो ब्यानर हेर्नुभयो, हामीले त तपाईँहरूको दलित यो मुक्ति मञ्चको त्यतिखेर हाम्रो जब त्यति हामीले दलित शिल्पी मञ्च भन्थ्यौँ, उहाँहरूकै सल्लाहले हामीले यो शिल्पी त यो नेपाल सरकार दुष्ट, यो भ्रष्ट, यो चला चतुरहरूले चलाकीपनले हामीलाई शिल्पी भिडाएको, यदि हामीलाई समेट्नुहुन्छ भने यो शिल्पी हटाउनुहोस्, दलित मुक्ति मञ्च भनेर राख्नुहोस्, अनि हामी हटाउन सक्छौँ भन्ने उहाँहरूको प्रस्ताव आयो, हामीले स्वीकार्यौँ। उहाँहरूले अहिले नै आइहाल्ने कुरा गर्नु भएन, हामीलाई वचन दिनुभएको छ हाम्रो राजनैतिक एजेन्डाहरू अध्ययन गर्ने, छलफल बहस गर्ने, तर कम्तीमा उहाँहरूले हामीलाई त्यो गाउँमा छिर्न त दिनुभयो। तर त्यहाँ नेकपा काङ्ग्रेसहरू जानु हो भने त्यहाँ बहिष्कार, राजनीतिक दललाई बहिष्कार भन्ने उहाँहरूको एजेन्डै रहेको रहेछ। आज दलितहरूले पश्चिमबाट लिम्बुवानको आन्दोलनलाई हेरेर प्रान्त हुनुपर्छ भनेर उठिरहेको अवस्थामा लिम्बुवानले फेरि पनि अब आउने चुनावमा मेरो भतिजा छ, भाइ छ, ऊ फल्नाले यसो भन्यो भनेर फेरि पनि गलत निर्णय गर्यो भने अब आउने चुनावमा फेरि तपाईँ हाम्रो एक गलत निर्णयले फेरि अर्को दुर्घटना हुनेछ भन्ने यहाँहरू समक्ष राख्न चाहन्छु। समय छोटो छ, अन्त्यमा फेरि पनि म जोड्न चाहन्छु, हिजो नेपाली जनताले विश्वास गरेर बहुमतको दुई तिहाईको बहुमत दिएर अब दम्ब, उहाँहरूको दम्ब कत्रो थियो भन्नु न। संसद विघटन हुनुभन्दा अगाडि उहाँहरूको दम्ब छुट्टै थियो, नगरमा छुट्टै, वडामा छुट्टै, संसदको त कुरै नगरौँ। तर जब कुर्सीको खुट्टा भाँचिएपछि त उहाँहरू फेरि त्यही ठाउँमा आउनुभयो नि। अब हामी बराबर भेट्छौँ क्या। यहाँ धेरै बुद्धिजीवीहरूले भनिसक्नु भएको छ, अब यो चुनावको घोषणा त भयो, फेरि चुनाव हुँदैन भनेर निर्वाचन आयोगले बोलिसकेको छ। यो अब चुनाव फेरि पनि हुन पुगेमा 2 देखि 3 वर्ष अथवा 1-1.5 वर्ष अथवा 5-6 महिनाभित्र जतिखेर चुनाव हुन्छ त्यतिखेर यो अहिलेको नेकपाको 2-3 जनाको नेतृत्वहरूको तल्लो दर्जा क्या तुच्छ, गाउँमा पनि हामी त्यसरी बाँच्दैनौँ होला। सुनिराख्नु भएको छ नि उहाँहरूको जुवाडी, त्यति साह्रो निच भएर त तपाईँ हामी पनि बाँच्दैनौँ क्या। तपाईँ हामी बरु त्योभन्दा धेरै सभ्य रहेछौँ। उहाँहरूको यो निचतापनले गर्दाखेरि आज देशको माहौल अन्तर्राष्ट्रिय लेभलबाट हेर्दाखेरि अत्यन्तै निन्दनीय, एकदमै शरम लाग्दो अवस्था अहिले देशको यो अवस्था बनेको छ। उहाँहरूको यो कारणले गर्दा अबको चुनावमा एक दुईजना बुद्धिजीवी नेताहरूले त भनिसक्नु भएको छ, हाम्रो यो देशको दुई चारजना नेताहरूको भागबण्डाको लुछाचुँडीमा नमिलेको कारणले आज देशलाई जसरी द्वन्द्वमा धकेलेको छ नि, यो द्वन्द्वबाट निस्केर चुनावसम्म पुग्दाखेरि देशमा अर्कै शक्ति उदाइसकेको हुन्छ भनेर भन्नुभएको छ। त्यो अर्को शक्ति भनेको के हो त? त्यो अर्को शक्ति भनेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हो। तपाईँहरू आजै क्लियर हुनुहोस्, किनभने अब पहिचानको लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले हिजो विगतमा 15 वर्ष, आज होइन फेरि 15 वर्ष अगाडिदेखि नै हामीले 10+1 प्रान्तहरू हुनुपर्छ भनेर आवाज उठाएको थियौँ। त्यसलाई स्वीकार्दै आज नेपालमा माथि पश्चिममा के अरे तामाङ सालिङहरू जोडिराख्नु भएको छ, शेर्पा वाङहरू जोडिराख्नु भएको छ। आज खसहरूले यो आर्यन र खसको एउटै क्लस्टरमा राखेर आदिवासी भन्दा सबैभन्दा धेरै हामी यहाँको खसहरू शोषित भयौँ, हाम्रो भाग पनि यहाँको चतुर्बाठा के अरे आर्यनहरूले खाइदियो भनेर सबैभन्दा धेरै आवाज अब नेपालको खसहरूले उठाउँदैछ। यो खसहरू पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रको मञ्चसँग जोडिन आउँदै हुनुहुन्छ। नेपालको भौगोलिक अनि नेपालको यो राष्ट्र के अरे जातीयहरूलाई समुदायहरूलाई हेर्दा पनि नेपालको आदिवासी जनजाति, दलित, मधेसी यहाँको खसहरू मिल्न सक्यो भने थारूहरू मिलेर एकपटक अब आउने चुनाव होस् या आन्दोलन, सडक होस् या सदनमा हामी लड्न सक्यौँ भने पहिचानको निम्ति हाम्रो सबैको मुद्दा एक हुन सक्यो भने यहाँ कसैले पनि रोक्न सक्दैन। सूर्यलाई जसरी हत्केलाले छेक्न सक्ने आँट गरिँदैन नि, त्यस्तो माहौल बन्दैछ। तर लिम्बनले अब सोच्न जरुरी छ। लिम्बन किनभने हिजोको पनि पिता हो, हिजोको संस्थापक, पहिचानको मुद्दालाई उठाउने एउटा संस्थापक केन्द्रबिन्दु एउटा लिम्बन भएकोले गर्दा लिम्बनले अब सोच्न जरुरी छ। तपाईँ हामी एक हुन सकेनौँ भने, लिम्बनी जनताहरूले पहिचानको आवाजलाई उठाउन सकेन भने पश्चिमबाट के आशा गर्छ होला? तपाईँ हाम्रो मुभमेन्टलाई हेरेर आज पश्चिमबाट आँट गरिराख्नु भएको छ। यहाँहरूलाई म यो मेचीकाली अभियानको यही अनुभवहरू सेयर गर्न चाहन्छु। आज मगरातमा एउटा 75 वर्षको वृद्धले म यहाँको विशेष गरी यहाँको लिम्बू बुवा बाजेहरूलाई भन्न चाहन्छु, तपाईँहरू त हिजो नहारेको भूमिको गार्जेनहरू हो, अभिभावकहरू हो, तपाईँहरू के सोच्दै हुनुहुन्छ? यत्रो 60-70 वर्षसम्म त सूर्य र रुख भनेर भोट दिनुभयो त, अब मर्ने बेलामा अन्तिममा त कम्तीमा आफ्नो पहिचान भूमि आउने भावी सन्ततिहरूको लागि त सोच्नुहोस्। किनभने आज सुर्खेतमा मगरातको निम्ति एउटा 70, 75, 77 वर्षको बुवाले म यो 6 नम्बर प्रदेशको नेतृत्व गर्छु भनेर संयोजकमा रहनु भएको छ मोहन थापा। म यहाँबाट नै उहाँलाई सलाम गर्न चाहन्छु, सम्झिन चाहन्छु। उहाँले हामीलाई हौसला दिनुभयो, ऊर्जा दिनुभयो। हिजो यस्तो कुराहरू आएको थिएन, त्यसैले हामी बाध्य भएर अन्यहरूमा लाग्न पर्यो। तर आज त आफ्नो यो तपाईँहरूको राजनैतिक एजेन्डाहरू हेर्दा, तपाईँहरूको कुराहरू सुन्दा मेरो आफ्नो जस्तो लाग्यो, म आफ्नो ठाउँमा रहेछु। यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मेरो आफ्नो पार्टी रहेछ जस्तो लाग्यो, यो मेरो घर रहेछ, यो झन्डा मेरो आफ्नो झन्डा जस्तो लाग्यो। हिजो त हामी अर्काको झन्डामा हिँडिरहेको रहेछौँ, अर्काको चुनाव चिन्हमा दिइरहेको छौँ। अब दाबसहितको खुकुरी मेरो चुनाव चिन्ह हो, अब म यसलाई जिताउनको लागि अघि बढ्छु, यसको नेतृत्व मै गर्छु, पहिलो नेतृत्व मै गर्नेछु भनेर उहाँले हामीलाई आफैले उहाँले एउटा अध्यक्ष जस्तो पदमा उहाँ उभिनुभयो। त्यसले हामीलाई एउटा ऊर्जा मिलेको छ, हौसला मिलेको छ। यो मैले उताको कुराहरू सुनाउन चाहेँ। र अन्त्यमा जाँदा जाँदा म फेरि पनि भन्न चाहन्छु, यो नेपालको भौगोलिक अवस्था यस्तै छ, के गर्ने? यो साम्यवाद, पुँजीवाद, यो समाजवादहरूको दर्शनहरूले नेपालको भौगोलिक यहाँ बहुभाषी छ, बहुजाति, बहुसंस्कृति, बहुपहिचान भएको देशमा साँच्चीकै भन्नुपर्दा थेग्न नसक्ने रहेछ, थेग्न सक्दैन, सकेन। अब कम्तीमा स्वीकार्नु त पर्यो नि। सबैको पहिचानहरूलाई जित्ने खालको, कोही एकले अर्को पहिचानलाई मार्ने, एकले अर्को पहिचानलाई सिद्ध्याउने होइन, सबैलाई बराबर बराबर समान रूपले अगाडि बढाउनका लागि, सबैको पहिचानहरूलाई जिताउनका लागि त कम्तीमा पनि हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले अर्कै एउटा वादको सिर्जना गरेको छ। त्यो भनेको सङ्घीय सहअस्तित्ववादको कुरा हो। सङ्घीय सामुदायिक समाजवादको हामीले यहाँनिर यसको छलफल बहसहरू खण्डनहरू गरिरहेका छौँ। विस्तृत अर्थतन्त्रको जगमा उभिएर इकोनोमीको विषयहरूमा छलफल गरिरहेका छौँ। कम्तीमा पनि नेपालको संविधानमै लेखेर यी कुराहरूलाई एडजस्ट गरेर लग्यौँ भने तपाईँ हामीलाई सम्बोधन गर्न सजिलो हुनेछ। त्यही भएपछि सबै जातिहरू समान रूपमा उठ्न सक्छन्। र अन्त्यमा प्रान्त र सांसद भन्ने फरक चिज रहेछ। प्रान्त प्राप्त गर्नु र एउटा सांसद एउटा मन्त्री जितेर जानु भन्ने फरक चिज रहेछ। त्यो हामीले कहिले बुझ्न सकेनौँ। म यहीँबाट भन्न चाहन्छु सम्पूर्ण आदाङवासीहरूलाई, यहाँ विशेष गरी मेरो यहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब फल्नाको छोरा सांसद बन्छ भन्ने होइन, फल्ना मन्त्री बन्छ मेरो काकाको छोरा दाजुको छोरा भनेर उहाँहरूलाई जिताउने होइन। एउटा सांसद जित्दा के हुने रहेछ? एउटा सांसद एउटा मन्त्री बन्दा उसको परिवार, उसको वरिपरिको आफन्तहरूलाई मात्र जागिर खुवाउने मेलो मात्र हुने रहेछ। दुई चारजनाको घर बन्ने रहेछ, दुई चारजनाको परिवार खुसी हुने रहेछ। तर प्रान्त प्राप्त गर्नु भनेको कठिन होला। 15 वर्षसम्म हामीले लडिरहँदा हामीले अनुभव गरेको प्रान्त प्राप्त गर्नु धेरै गाह्रो छ, धेरै लड्नुपर्छ। यहाँ दुईजना हामीले शहीद बनाइसकेका छौँ। उता थरुवटमा थुप्रै शहीदहरू भइसक्नु भएको छ, जेल नेलहरू हुन्छ। यहाँ हामीले धेरै झडपहरू चाहिँ हाम्रो सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँहरूसँग धेरै पटक हामीले झडपहरू भोगेका छौँ। प्रान्त प्राप्त गर्नु अलिक कठिन भए पनि तर एक पटक प्रान्त प्राप्त गरिसकेपछि फेरि सदियौँसम्म हाम्रो भाषा, धर्म, संस्कार, हाम्रो पहिचानहरू संरक्षण भएर जाने रहेछ। र प्रान्त प्राप्त पछि चाहिँ तपाईँ हाम्रो अधिकारहरू पनि सुनिश्चित हुने रहेछ, तपाईँ हाम्रो समुदायहरू फुल्ने रहेछन्, यहाँको पहाडहरू हराभरा हुने रहेछ, सबै देशको विकासहरू पनि समुन्नत र दिगो स्थायी शान्तिको निर्माण हुने रहेछ। त्यसैले गर्दा हामी एउटा सांसद र एउटा मन्त्रीको पछि नलागी यो प्रान्त प्राप्त गर्नुको पछाडि हामी लागि परेकाहरूसम्म यहाँहरू समक्ष राख्दै धेरै पटक अन्त्य भएछ। अब चाहिँ साँच्चीकै लास्टमा भन्न चाहन्छु, हिजो जे जस्तो भए पनि सकिन्छ भने सम्पूर्ण मत पहिचानवादीहरूलाई देऊ। यो पहिचानवादीमा पनि विशेष गरी तोकिएर आएको लिम्बुवान, खम्बुवान, तामाङ, सालिङ, खसा, दलित शिल्पी प्रान्त भनेर तोकिएरै आएको हाम्रो दापसहितको खुकुरी चुनाव चिन्हमा मत लगाउन सबैले पहल गरौँ, आफ्नो ठाउँमा जाउँ। अब फेरि आन्दोलनहरू होला, आन्दोलनमा सरिक हौँ, तर सकिँदैन भने पनि कम्तीमा पनि प्रत्यक्ष मेरो काकाको छोरा छ दिए, फल्ना मेरो ससुरालीको हुनुहुन्छ, ज्वाइँ छ दिए, बाउ छ दिए, दिनुहोस् क्या, केही छैन भएन ल, तर समानुपातिक मत मेरो जातिलाई दिँदैछु, एक वर्ष 100 वर्षसम्म नमर्ने गरी मेरो भाषालाई बचाउँदैछु भनेर कम्तीमा समानुपातिक त दिनुहोस्। कति धेरै निर्दयी तपाईँहरू, कति धेरै कठोर हुनुभएको, आफ्नो पहिचान मरिरहेको छ, भाषा मरिरहेको छ, संस्कृति दिनादिन मरिरहेको छ, तर हामी हाम्रो मनमा अलिकति पनि पहिचानको लागि हामी जाग्दैनौँ। आज हेर्दा हेर्दै भाषाहरू मरिरहेको छ। मलाई पनि रहर छ यो स्टेजमा उभिएर घन्टौँ तपाईँहरूसँग लिम्बू भाषामा बोल्न, तर म सक्दिनँ। किन? नेपाल सरकारले आज हाम्रो मातृभाषाहरूलाई मारिरहेको छ, राज्यले हाम्रो भाषाहरूलाई दिनानुदिन मारिरहेको छ। इङ्ग्लिस पढ्नु पर्ने कुन चाहिँ देशको गोराले बोल्ने भाषा यहाँ पढ्नु पर्ने, त्यो इङ्ग्लिस भाषा बोलेर के गर्नु, काम लाग्ने होइन, उही विदेश जाँदा काम लाग्ने हो। तर यहाँ आफ्नो भाषा, यहाँ जुन ठाउँमा मातृभाषाहरूलाई संरक्षण गर्नुपर्ने थियो त्यो हुन सकेको छैन। ती भन्दै फेरि पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हिजोदेखि यो पहिचानको लागि 10+1 प्रान्तको स्थापनाको लागि अहोरात्र खटिरहेको छ। पश्चिमबाट चाहिँ सबैले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको यो मुद्दाहरूलाई, यहाँको संरचना, साङ्गठनिक संरचना, राजनैतिक संरचनालाई बुझेर तपाईँहरूलाई साथ दिन्छौँ। तपाईँहरू ढुक्क रहनुहोस्, नआत्तिनुहोस्, नडराउनुहोस्, तपाईँहरू खुट्टा चाहिँ नकमाउनुहोस्, तपाईँहरूको साथमा हामी छौँ भनेर उहाँहरूले लागि परिराख्नु भएको छ। अनि लिम्बुवानमा चाहिँ फेरि ए कुमार लिङ्गदेन त्यही हो, सान्ता योङहाङ त्यही हो, यहाँको के रे ऊ नेताहरू देखेकै भन्न थाल्नुभयो भने चाहिँ कुरा बिग्रिन्छ। यति राख्दै फेरि पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपाल यहाँसम्म आइपुग्नमा तपाईँ हामी सम्पूर्णको हात छ भन्दै फेरि पनि सबैलाई सेवारो जय लिम्बुवान भन्न चाहन्छु। धन्यवाद।